मम्मी भोक लाग्यो। मम्मी तपाईँले भिडियो हेर्नुहुन्छ, हेर्नु यहाँ हो क्या। कसलाई बाई गरेको हो चिन्छ हो क्या? सक्छ कसैले? त पहिला पहिला तरिनु हुँदा यसरी बस्दा पनि अरूलाई यसो हेर्नु होइन, मान्छेलाई हेर्दा किन यसरी बस्यो होला।
धुलो लाग्छ कि धुलो लाग्छ कि बा मलाई भनेर बस्नु पर्थ्यो।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज मैले बिहानैको समय भ्लग बनाइरहेको छु। अनि चाहिँ साथीहरू मलाई देख्न सक्नुहुन्छ, सो देख्न सक्नुहुन्छ आज पनि म रेडी भएर हामी चाहिँ गएको छौँ। कहाँ गएको छौँ भन्नुहुन्छ भने हामी चाहिँ हिँडेको मेला घुम्ने। त दिपिसा म्याम पनि छिन्।
त्रिवेणी मेला हो कस्तो देख्छ साथीहरू, मलाई कमेन्ट गर्नु होला। कति दिनपछि चाहिँ हामी यस्तो बनाएर हिँडेको भने
सो अब पहिला पहिला त अब लगाइहालिन्थ्यो होइन, अब बेबी भएपछि त लगाइएन। अहिले चाहिँ धेरै पछि प्यान्ट टी सर्ट लाएर हिँडेको भन्दैछिन् दिपिसाले।
कति यस्तो क्या, कतिको सुरुवाल लाउने क्या साथीहरू, कति
तारा आन्टी जाउँ है मेला घुम्न जाउँ। अनि चाहिँ हामी चाहिँ मेला घुम्न हिँडेको त्रिवेणी
कल गर्नुपर्ने कहाँ आइपुग्नु भयो?
माइली आन्टी डाँडाबाट झर्नुहुन्छ क्या,
आइसक्नु भयो होला। उताबाट हाम्रो बाबु पनि रेडी भएर अनि अर्जुनलाई चाहिँ घर रुङ्न छोडेर हिँडेको होइन, घर मुली।
दादा बन्नुभएको।
त्यो अर्जुन चाहिँ घरमा बस्नुभयो अनि हामी सबैजना हिँड्यौँ किनकि अब मेला घुम्न जाऊँ होइन।
हिँड्नु क्या, त्यहाँ माइली दिदीको पनि बस्नु भएको
ए ल, अनि हामी चाहिँ धेरैजना छौँ, मम्मीहरू, मम्मी बुवा, सम्राट चस्मा लगाएर बसेछ, मम्मी बुवा, अनि त्यहाँबाट छोरा छोरी त गइहाल्यो आमा बाउ हिँडेपछि होइन।
धेरैजना छौँ। ओ सम्राट बाबु ओ
अनि एकदम आज म तपाईँहरूलाई सबै भ्लग बनाएर देखाउँछु ए टु जेड होइन, एकदम रमाइलो हुनेवाला छ साथीहरू
अलिकति म बोल्ने मान्छे अनि सँगै साथी भयो भने चाहिँ बोल्नुलाई कति सजिलो हुन्छ होइन, जस्तो भिडमा पनि बोल्नु सकिन्छ कि कस्तो केही पनि लाग्दैन।
बोल्नलाई होइन। सो मेरो छोरी हेर्नु, बुवा आमा नाति लिएर हिँडिसक्नु भयो, नाति च्यापेर। अनि यता सम्राट डन, ए मम्मीले त त्यो ज्याकेट लाउनु भएछ।
होइन साथीहरू, तपाईँहरूले आफ्नो
हाम्रो दुःख हेर्नु साथीहरू। ए
बिजोग नानीको आमा भएपछि यत्तिको चाहिँ हुनुपर्छ है।
लु हिँड्नु लु हुनुपर्छ। सो यहाँ नानीहरू, मैले चाहिँ पछाडि दुईवटा नानी लिएर बसेको छु, बिचमा बिचमा बाबु अगाडि नानीहरू लिएर अब हिँडेर जान अप्ठ्यारो गाह्रो हुन्छ नि त भनेर। सो जाँदैछु हामी
के ए इटरी
इटरी मेला भनेर।
मेला भन्नु खोजेको त्रिवेणी मेला।
अनि त्यहाँ देख्न सक्नुहुन्छ छोराछोरी दुईवटा बाबुआमा। यहाँ छु, मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ नि त हिँड्दै हिँड्दै, हामी चाहिँ बाइकमा आएको नानीहरू लिएर सो बसिरहेछौँ, जानुपर्ने। अब कृष्ण नाच्यो नाच्यो, ए त्यसको त्यो खुट्टाको तल झारिदेऊ न त्यो बिसा नानीको। अनि सो जानलाई चाहिँ हामीलाई थुप्रै टाइम लाग्छ क्या, उहाँ पुग्नुपर्छ, कम्ता छैन बाटो। फेरि मलाई त कस्तो गाह्रो गाह्रो पनि हुन्छ क्या गाडीमा त, डर पनि लागिरह्यो आज त, अस्ति आउँदा केही भएन। हामी यति रेडी भयौँ। खै तिम्रो ब्याग? ए बुवा
को को जाने? बुवा मम्मी को जाने? तिनजना हिँड्नु न, तिनजना।
अँ जाऊ त नानी लिएर जाऊ।
परेर लिनु पर्ने थियो।
उयो त होला हौ पऱ्यो।
परेर उहाँ पनि पाउँछ।
उहीँ पनि पाउँछ, बेच्न राखेको।
अँ त्रिवेणीमा अलिकति महँगो चाहिँ भन्छ। बस्नु न बुवा, लु जानु।
कान्छ त पर्छ ल बजार बुवाको जानु।
को जाने त अर्को?
ऊ दिपिसा
मेरो त लिएर जाउँ है।
अँ त्यो उता हाल,
नौखे बुवासँगले हुँदैन,
ऊ यहाँ छ त नि, बनाएर बोकेको कि।
हुन्छ।
अर्को चाहिँ खै?
ऊ यता ऊ।
ल ल ल
बुवा चढ्नु नि, अनि त्यसलाई लिनु।
अँ
बा पछाडि बस्नुहुन्छ।
तिमी नानी लिएर बस न।
बुवा नानी म पछाडि क्या।
ल खै हातमा दुई दुईवटा भयो।
ए अँ त्यसो गर्दा नि हुन्छ।
लु
सो बाबु र दिपिसा बुवा चाहिँ बाइकमा जानुहुने, हामी चाहिँ एकछिन हिँड्दै गर्छौँ।
त्यो पनि अगाडि राखिदिनु नि।
लु बस लु
उखाल त बिचको पहिलो।
छोरी, हामी बा गाडीमा जाने ल। अँ गाडीमा मजाले पौडा दिपिसा झरौले हुँदैन हामीहरूले। बेटा बाई बाई। जाँदैछौँ हिँड्दै हिँड्दै, मम्मी म हाम्रो माइलीछेमा पनि आज त माइलीछेमा त लिपस्टिक लाउनु भएन त
ए बाटो छोड्दै मुद्दा कुदा तिमीहरूसँग भर लिप्टी लाउने बेला भएको छैन।
मेकअपै गर्नु भ्याउनु भएन छ।
मैले त्यही भएर त बोकेको थिएँ।
यहाँ छ त, तर अलिक उ छ लाउने। अनि अब चाहिँ हामी हिँडेको। यो चाहिँ हेर्नु न हाम्रो अटो कस्तो प्रब्लम हुन्छ नि हाम्रो गाउँमा। अनि अटै चाहिँ रहेन रहेछ क्या त्यहाँ जुन अटो पाउने चोकमा चाहिँ। अनि तलसम्म हिँड्दै हिँड्दै जाऊँ भनेर। किन सम्राट लुकेछ?
आउनु न त लु, आउनु न त, धेरै भयो त नआउनु भएको।
आउँछ यो आमासँग बस्न पाएको।
आउनु न हौ।
राम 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 राम।
शिव शिव नखाने खोसेर पनि लिन्छु क्या म त, खोसेर
अनि चाहिँ छौँ सम्राट, कस्तो फिल भएछ? How do you feel now?
नराम्रो।
नराम्रो हिँड्दा हिँड्दा भएको छ होइन। सो अनि त आन्टीहरू पनि स्कुल हिँड्नु भएको, मम्मी नानी बोके बोकै यस्तो
यस्तो बोकेको पनि
होइन, यस्तो हो नि त, यस्तो बिजोग हुन्छ हेर्नु त हाम्रो गाउँमा कहिलेकाहीँ अटो नपाउँदा भनेको नि हो त। अटोवालाहरू कस्तो एउटा अटो त भेट्दा चाहिँ कस्तो सन्केर रिजर्भ पो अरे बरु ए हिँड्दै हिँड्दै जाने भनेर, किनकि हामी तल आइसकेको थियौँ नि त। अनि फेरि आज बजारको दिन पनि हो, बजारको दिन त टन्न अटो पनि पाउँछ भनेर। अनि एक प्याकेट झोला के अरे एक झोला लुगा बोकेर नानीहरूसँग हिँड्दा त्यस्तो त हुन्छ होइन।
लाग्छ हामीले नलाउँदैन भन्नु।
सो हामी जाँदैछौँ, तर
औ सम्राटजी ल्याउनु झोला स्कुल बस सलाम।
बाबु आउँदै हुनुहुन्छ अरे बाइक लिएर भन्नुहुन्थ्यो बाबु र बाबुको साथी।
जाने र नि।
हामी त लिन
रोक्दैन।
अँ
तिमीहरू बाइकमा जाने भने बिना
अँ तपाईँहरू जानु न, दुईजना जानु।
तिमीहरू उता न त जाऊ।
होइन, सुपसिरी हो भने मात्रै फेरि जान्छ।
साथीहरू हामी बल्ल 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 गुलगुल आइसक्यौँ।
आउनु
दिदी हिँड्दा हिँड्दा हामी थोरै हिँड्यो, हामी मम्मी खुट्टै दुखो मम्मी हेर्दै हुनुहुन्छ। उहाँबाट मुसानीबाट उसम्म स्वास्थ्य चौकीसम्म हिँड्दै हिँड्दै आएको।
त्यो भाइलाई यहाँ बस न भनेको मान्दैन।
सो हिँड्दै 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 आएर बल्ल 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 आइपुग्यौँ।
भोक लागेर
साथीहरू हामी चाहिँ अब गाडीमा चढेर हिँडिसकेको। अहिले चाहिँ मिर्चाइबाट पनि हिँडिसक्यौँ। उता हाम्रो अङ्कलहरू हुनुहुन्छ, अङ्कल कता हुनुहुन्छ, बुवा चाहिँ नानी लिएर बस्नुभयो। कृष्ण सुतिसक्यो नि त। म चाहिँ यहाँ दिपिसा गफ गर्दैछु यहाँ, के के भन्छन् के के। उता मम्मी हुनुहुन्छ, अनि छोरी चाहिँ अगाडि चाहिँ आन्टीहरू अगाडि हुनुहुन्छ। अनि म चाहिँ चाउचाउ अलिकति चाट्दै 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 हिँडेको छु। फेरि हेर मेलाको आमा चाहिँ खाएर हिँडेको। जाऊ आमासँग जाऊ। यहाँ गरो यता।
त्यो अङ्कलको पैसा हेर्न, अङ्कलको होइन।
शैली आन्टी कस्तो लागिरहेछ तपाईँलाई? सो हामी चाहिँ आइसक्यौँ मेला, देख्न सक्नुहुन्छ।
फाइनली आइसक्यो।
मैले चाहिँ अघि मलाई मेला लागिसक्यो एकचोटि।
त्यसलाई त मलाई दियो भने हाम्रो 800 रुपियाँ होला, 200 हामीलाई मलाई दियो।
के मम्मीलाई दिनु 200
भन्न अनि
भाडा मिलाउनु भाडा। सो मलाई मेला लागिसक्यो शैली आन्टी अघि नै एकचोटि होइन।
फेरि जाँदा एकचोटि
अनि अब जाँदा एकचोटि मेला लागे कान्छी आन्टी बिजी। अनि सो हामी चाहिँ आइसक्यौँ मेला।
भाइको रुममा
अनि यो चाहिँ हाम्रो त्रिमेडी मेला हो। देख्न सक्नुहुन्छ कति धेरै हुनुहुन्छ मान्छे तलदेखि माथिसम्म।
दिलीप र विषम
सो हामी चाहिँ सबैजना भेला भइसक्यौँ। अब चाहिँ यता अब चाहिँ हामी पूजा गर्ने यो हो हाम्रो हो। आमा कति राम्री, के हो तपाईँको नाम? यहाँ आउनु न आर्या, खोइ यता हेर्नु त। आमै आमै आर्या हो। ल्याउ दिपिसा यो बोक।
भाइ भाइ बुहारी दिनु पर्छ।
गर्मी भयो त,
बुवा मम्मीहरूलाई त सानो पो हाम्रो आमाको त्यसो बनाइदियो हुन्छ होइन, दुईजना बनाएको अरू पार्टी खान्छ नि त होइन।
गर्मी भयो अब। सो बाबु अङ्कल किनिदिनु भएको ल्याऊ। आमै अर्को खालको ल्याए भए हुन्थ्यो नि त। ऊ त लट्ठीवाला त्यसमा धेरै हुन्थ्यो।
कान्छी बुहारी लयो पूजा गरेर लयो भन्नु
कान्छी बुहारी खानु पर्यो नि,
पऱ्यो भए के खान्छ त?
खाँदिनन् पऱ्यो भए।
हिमाल खान्छ नि, हिमाल।
सो हामी चाहिँ यहाँ बसिरहेको छौँ सबैजना। यता सम्राट भाइलाई पनि बोर भइसक्यो, कतिखेर बजार घुम्नु भयो होला नि सम्राट। अनि यतातिर चाहिँ पूजा गरे हेर्नु, यसरी आगो बाल्यो, यतै अलिअलि खानेकुरा बनायो खायो गयो भन्ने चलन हुन्छ नि त।
गर्छौ।
सो अनि यो को हो यो कुम्लो पर बस्ने मान्छे? अँ कुम्ली मान्छे दिपिसा म्याम।
हो।
आयो सबैको उयो हेर यत्रो बेर लाएर लगाइदिएको मैले। भन्नुभयो भए लाइन दिन्थेँ नि। काली ओइ हुँदैन छोरी नगर, यहाँ आऊ यहाँ, म्याउ त्यहाँ हेर त म्याउ यहाँ।
के अरे सामान हुन्छ होला नानीहरू त नुहाइदिए पनि हुने।
अँ नै हुँदैन, जाडो हुन्छ धेरै।
यो देउता थाहा न त बुवालाई नसोधेर।
सो हामी चाहिँ यहाँ उहाँ बुवाले कृष्ण लगिसक्नुभयो चोपडालाई, आज गर्दै हुनुहुन्छ। मम्मी न सुरुवाल खोलिदिनु त, डाइफर छ त, फेरि धेरै चिसो हुन्छ है।
होइन हातमा धोइदिन्छु क्या अलिक पर्ला।
लिनु ल, उहाँ बिचमा लगाएर धोइदिनु जाऊ आमासँग।
होइन
अँ यो चाहिँ कमला हो, कमला खोला पर्दैन हौ।
मुख पनि धोइदिन मेरा,
दिपिसा कति माथि सारेको। राम राम कृष्ण डन भएर आयो।
नुहाएर आएको भने होइन, हात मुख धुनु परेन।
कति चिसो हुन्छ पानी। आ छु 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 दिपिसा, ए हे छोरी, आमा खुट्टा हेर्नु त खुट्टा, हट हट हट। दिपिसा कति ए पानीले नुहाउनु पऱ्यो भए कस्तो हुन्थ्यो? कस्तो छ गाइस
खतरा चिसो पानी।
चिसो पानी?
उता बाख्रा धुँदैछ, हामी यता मुख धुँदैछौँ।
पूजा गर्ने ठाउँमा त्यस्तै हो नि, देउताको थान होइन, मान्छेले भन्छ नि यो पानी नै उ छ क्या,
ए यस्तो छ
चिसो पानी।
पानी।
तिमीले नदी तरू है, चिप्ले दाँत झऱ्यो भने अरे हामी पनि तर्नु पर्छ मम्मी वरिपरि,
तर्यो भने के हुन्छ र?
पाप कट्छ अरे क्या यो वरिपरि तऱ्यो भने।
ए
त्यसको मुख मजाले धोइदिनु मम्मी, मान्छेले भने
कालो नुहाइँदै गएर नि
मुख धोएको हामीले घरमै नुहाएर आएको नि त, मुख हात धोए भइगयो नि, मन शुद्ध भइहाल्यो नि यति भयो।
शुद्ध भए भइहाल्यो नि आमा।
अनि यो चाहिँ हाम्रो त्रिवेणी। ल जाऊ दिपिसा आऊ, मै पनि जाने, दिपिसा पनि जाने।
अहिले गएर आइदिनु छैन।
ऊ गहिरो छ त मम्मी, उता त हेर्नु त, ऊ भिज छ तपाईँको सुरुवाल त। खुट्टा कटकट खायो, आऊ दिपिसा जाऊ, धेरै कटकट खायो।
यहाँ हामी पूजा गर्नु खोजेको साथीहरू,
खै जाने एउटा हानेको भए
पूजा गर्नुलाई कमलामा कमला द हेर्नु यहाँ साथीहरू, कमला द
त्यसमा खालि हेर न।
बाटी पनि नभिजा हालेको
भिजा खा
यत्रो मुठी हाल्नुभयो त होइन।
झल्ल पारा
आमा छोरा हामी यहाँ छौँ।
के हो म्याडम?
ए परे त बाट मम्मी दिपिसा अब कहाँ छ? अब छोड्दै छोड्दै बगाउनु पर्ने, झऱ्यो राम्रै भयो। उहाँ जानुभयो ऊ पैसा बगाइदिनलाई। ऊ त्यहाँ नि त्यो लात्ती हानेको हेर नि सम्राट बहिनीलाई त्यहाँ लात्तीले हान्नु हुँदैन।
साथीहरू खाजेर पार्टी भइहाल्यो,
भमिट गरेर मेला लागेर अलिअलि भएको छैन होइन। सो हामी चाहिँ यहाँ बसेको, मम्मीहरू चाहिँ उता पूजा।
बल्ल खाएको अलिक सन्चो चाहिँ भएको छ।
कहाँ भमिट गर्यो तिमीले?
ऊ त्यहाँ गएर अलिक त्यो ऊ त न मम्मीले नानी कहाँ यहाँ जानु, मम्मी उता पो जाऊ भन्नु
किन उहाँ गएर चाहिँ गयो? होइन गाडीमा त राम्रै त्यहाँ चाहिँ के भएर आयो?
खै उता आएर।
हेर चित्त नबुझेर आफैले गएर धुलो ल्याइदिनु भयो होइन।
होइन, चुप्लाङ चुप्लिङ पारे।
कम्ताको हुनुहुन्छ अरे बाबु। अरूले केही ऊ लुगा लगाइदियो के गर्यो भने चित्तै बुझ्दैन, आफैले नगरी हुँदैन आफ्नो छोरालाई। कम्ता माया गर्नुहुन्छ बेटालाई। के भयो?
ए लिनु न त ऊ
ऊ उहाँ हेर्नु खुट्टा ऊ हुँदैन, धेरै चिसो छोरा चिसो लाग्छ पुचुक पुचुक गर्नलाई तेरो अहिले त के हो नि यस्तो। ऊ त्यतिकै बाउ हुन पाइन्छ, ठिक्क पारेछ। त्यसको अनुहारै त्यस्तै हुन्छ कि, यस्तो गर्छ यस्तो गर्छ। सो हाम्रो चाहिँ पूजा गर्दै हुनुहुन्छ बुवाले।
भोक लागिसक्यो, मम्मी यहाँ जिस्काउँदै हुनुहुन्छ सबैजनालाई। साइली आन्टी, कान्छी आन्टी। यतिखेर चाहिँ फ्यालेको भात सम्झिनु भयो होला होइन? दिपिसाले सम्झ्या सम्झ्या होइन?
एउटाको धाममा लिएर रङ रङ भन्नु
जाऊ त नानी, लु मरे म
मरे मरे।
दुइटै पानीमा हाम फाल्नु खोजेँ,
छोराको अनुहार हेर्नु भएको थियो कस्तो भएको?
पैँची बिग्रियो। हामी तरेर
हेर्नुभयो कस्तरी। अनि यो पाठी चाहिँ हाम्रो पूजा गर्न लिएको पाठी हो होइन? यहाँ लड्डु छ हाम्रो। खै मम्मी लड्डु हेरौँ न।
ओए मलाई नपुग्न।
पूजा गरिसक्नुभयो। यहाँ भोक लागेर हाम्रो कान होइन, मतलब के बोल्यो भने बोल्नै हुँदैन भन्नुहुन्छ, म बोल्दिनँ ल।
अनि मन्दिर आयो भने त्यसो भन्नु हुँदैन। ल भोक लाग्यो भने
अर्कै टाइपको होइन, हाँस उठ्नेवाला भयो सरी ल।
सरी ल, एकै कुरा नखाउ ल।
ए हे ल
बजार गएको बेला भोक लाग्यो भन्नु पर्छ क्या।
अङ्कल, अङ्कल हेर्नु त आन्टीले के भन्नुभयो?
अहिले बजार गएको बेला भोक लाग्यो भन्नु क्या मिठो खानु
फेरि अरूलाई भने भन्नुहुन्छ होला है, आफ्नै अङ्कल हो नि त, त्यही भएर।
दिदी सिन्दुरहरू अहिले एकछिन यति बादमा
कान्छा आन्टी टिका लाउनु न, टिका लाउनु अनि लाउँदा भइगयो।
यति मात्र लाग्दैन न त टुपुक्क।
टिका लाउने कार्यक्रम हुँदैछ।
भनेर आउनु भएछ।
लिनु।
यो चाहिँ के, यो जसलाई टिका लगायो उसले मात्रै खान पाउने हो?
अनि टिका नि नलाउनु देऊ न भाउजूलाई, भाउजू टिका नआउनु होला त।
टिका
कसले भन्यो?
भोलि झन् छ्याप्पै होला कि घाउ।
अझै दिनु न, के आफ्नै देवर भएर पनि लोभी। किन हाँस्नुभयो तपाईँ? आयो आफ्नै देवर भएर पनि के भनेको हाँसेर भुत्त के हुनुभयो?
मेरो भाग चाहिँ
उसलाई बुढीको भाग दियो।
ऊ नानी
कस्तो ऊ खाने रे, मोबाइल लाउनु अलि मलाई लगाइदिनु त, लगाइदिनु।
बाबा
ल्याऊ हुनु प्रसादी सबैले खानुपर्छ है।
यस्तो गरे आऊ सानो आऊ, किन रिसाएको बाबु?
ओ भयो, खै खुट्टा ल्याउनु ल।
भयो हेर सबसे माथिको चाहिँ ल
खै देख्नुभयो म कति संस्कारी छु है क्या?
रातो लाग्यो।
मम्मी देख्नुभयो म कति संस्कारी छु? मम्मी खुट्टा ढोगे हाम्रो।
भाउजूको कसैले नभनिकन
हजुर
बुवा खानु न नखानु होइन।
आफैले भनेको
आफैले भनेको।
छैन बगेछ
सबै भयो ह। भोलि झन् घाउै घाउ हुन्छ।
बिनाको मुखमा दलेछ।
बिनाको पनि यहाँ छ।
हेलो गाइज,
सो साथीहरू, हामी चाहिँ अहिले बदाम किनेर खाँदैछौँ।
लास्ट भोक लाग्यो क्या।
एकदमै रमाइलो भइरहेको छ, देख्न सक्नुहुन्छ।
एकदम रमाइलो भइरहेको सबैजना।
बजार चाहिँ घुम्नु पर्ने, अब घर घुम्नु नभ्याएको बाह्रै बज्न आँट्यो।
र आजको सबैभन्दा राम्रो मान्छे चाहिँ हेरे क्या।
यो के गर्ने गाइस, मेरो हात लुलो हो।
हो
लु लु फेरि भन्नु त।
मोबाइलभरि चाहिँ भाउजूको मोबाइलभरि यसले भिडियो बनाएर कम पो
हो, कति राम्री हुनुहुँदो रहेछ नि त।
कति मिठो। राम राम
राम राम राम राम राम राम।
अब उता बिचमा मलाई मार्नु पर्यो नि त्यो।
सो हाम्रो खाजा रेडी हुँदैछ। कान्छी आन्टी आउनु, खाजा खान्छ।
मलाई तिम्रो मर्नै पर्दैन।
दाल मोठ खानु, तपाईँ चिउरा नखानु, चिउरा छानेर दाल मोठ। हेर बिउको पनि भ्यालु छैन होइन यहाँ।
गुजारा गर्नुपर्छ यसमा आन्टी, गुजारा गरौँ न आज यसमा।
के गरेको यो?
के छ त्यो खुट्टा नि भाइ।
कति देखाउनु ल्याउँदा राख्नु हौ यो चाहिँ।
ए मम्मी बुवाहरूलाई पनि होइन,
अँ सो अनि हाम्रो चाहिँ यहाँ मम्मीहरू काट्दै हुनुहुन्छ प्याज,
4-5 जना
धनियाँ। खोइ साइली आन्टी पनि जानुभएको हो उस गाडीमा? मैले देखिनँ त आन्टी।
पछिबाट जानुभएको
ए आन्टी पनि जानुभएको अरे।
किन त्यो तिनजना गएको यो काम छोडेर? सानोले फेरि पछिबाट त्यो स्टिल लाबरको बाउ ल्याउनु भनेर पठाउनु भएको।
के भयो दिदी सर?
सो हाम्रो चाहिँ यहाँ कुखुराको मासु पाक्दैछ, यता पाठी बनाइसक्नु भयो। बजार घुम्ने भनेको 12 बजी 1 बज्न आँटिसक्यो यसपालि। त मसँग आइज त, बा बनाउनुहुन्छ, आइज। आऊ ल आऊ, मसँग आऊ छोला आऊ, आउनु त आउनु आउनु।
जा तिमी मम्मी।
सो हाम्रो यहाँ खानेकुरा पाक्दैछ, हाम्रो भान्सा चाहिँ माइली आन्टी।
होइन है, म त होइन।
यहाँ चाहिँ अब एक थरीको पाकिसक्यो। के को लागि यो चाहिँ?
परेवाको लागि।
यो परेवाको लागि। यो छ हाम्रो कुखुराको मासु गाई हो क्या हो, हेर्दै खाउँ खाउँ। भोक लागेन होला है माइली आन्टी?
छैन लागेको, लाग्यो।
भोक लागेन?
मलाई त लागेन, म त बानी भएर म जति पनि सहनु सक्छु।
कति बज्यो अहिले थाहा छ?
तिन
1:30 भइसक्यो। 1:30 हुन आँटिसक्यो, आन्टीलाई भोक लागेको छैन अरे। कसको आइडिया हो यो कुट्ने चाहिँ?
यो मम्मी सबैजनाको।
हाम्रै हो। अनि यो चाहिँ परेवाको लागि हो, किनकि सबै थरी थियो नि त मासुहरू। के हेर दिदी
प्लास्टिकमा कोच्याउने यसरी
स्टाइल हेर न स्टाइल। मेरो छोरी हेर्नु न भुत जस्तो भइसक्यो, के गर्नु? एकछिन भुल्याउनु, बहिनीलाई एकछिन भुल्याउनु।
बोलाउने एकछिन ला
भोक लागेको लागेको छैन? मम्मीलाई भन न, मम्मी भोक लाग्यो। मम्मी तपाईँले भिडियो हेर्नुहुन्छ, हेर्नु यहाँ हो क्या। तिमीले के खाइ गर त?
औ त्यहाँ रातो रातो।
ए मम्मी भोक लाग्यो रे, जिस्केको दिपिसा।
यता आउँछ नि, त्यता आउँदैन।
जिउ अनि चिउरा मासु, अहिले चाहिँ कुखुराको मासु हो।
नसली पाक्छ त मासु।
हजुर यता दिदी पनि खाँदैछ।
दाउरा सक्यो, मासु नपाक्ने भयो। यो दाउरा पनि हाल्नु पर्यो क्या।
अलिअलि बस्नु, अलिकति बस्नु खाऊ न।
मासु पाक्यो।
छोटु।
नानीलाई खान्छ होइन यहाँ एक
किन
नानीले कतिको खुवाएको नि
रस मात्रै हालिदिनु।
मासु त थोरै भएन तपाईँलाई?
के जानेर यसो देखेको
आन्टीलाई झन् थोरै भयो।
हामीमा कान्छो
हजुर
भयो।
सबैले खान्छ अनि यो नातिनी यसले त खाँदैछ नि होइन।
परिवारमा खानु हुँदैन।
पानी पकाइदिनु
उस गर नि त आयो भने
उयो
मोबाइल लिएर गइने र।
त्यो मात्रै खाने अरे भात। अँ उयो मोबाइल लिएर आएको।
ए मोबाइल खोइ
हजुर त्यो त के बनायो काली, आफू चाहिँ खान्न, जिउ मात्रै खान खोज्छ। सो अब चाहिँ हामी जान तयारी भएको। यो चाहिँ हाम्रो माइला काकाको टिफर हो नि त, अनि सबैजना यो टिफरमा जाने भनेर यहाँ रेडी हुँदैछौँ। अनि त्यहाँबाट
कसको मोबाइल हो बनाउन पर्ने?
ए बाबा आउनु फोटो खिच्नु होला। बाबु म पनि बस्नु, फोटो खिचिदिन्छु। तपाईँ र बुवा, ए बुवा यहाँ मम्मीसँग बस्नु त, फोटो खिचिदिन्छु।
बिहाल भयो
बस्नु न तपाईँ र बुवा बस्नु, मम्मी र बुवा।
बाबु आउनु
हजुर भुइँमा राख्नु न।
नेता जस्तै भएर
खै मम्मी र तपाईँ बस्नु त, बुवा र मम्मीको मात्रै फोटो खिचिदिउँ। हाम्रो पनि उहाँ छेउमा बस्नु यहाँ। र अलिअलि फोटोसुट भयो। खै त दिपिसा फोटोसुट गऱ्यौँ अलिअलि। अब चाहिँ हामी घरतिर जाने, अब मेला जाने अनि पिङ खेल्ने।
आवा बहिनीहरू डेक बजाउँदै बस्नुपर्छ। न बहिनी मोबाइल मम्मीलाई दे.
मेलासम्म त थुप्रो छ त जानु, हिँड्दै हिँड्दै जानलाई।
हिँड्दै जाउँ न त
हिँड्ने त थुप्रो छ त
अघि गाडीमा त कति टाइम लाग्यो, यो रिसाइरहेको छ।
हो। उहाँ पो मम्मी नभए पछाडि बस्नु न त।
अनि ल
तपाईँ अगाडि बस्नु नानीहरू लिएर।
अँ तपाईँ बस्नु न त, तपाईँले जानु।
एकजना तपाईँ पाउने नानीहरू लिएर
तपाईँ बस्नु, हामी
अँ हामी पछाडि बस्छौँ लु, रमाइलो पनि हुन्छ भिडियो बनाउँदै, कालिँदै कालिँदै आउनुपर्छ हो क्या।
हामी सबैजना पछाडि बस्छौँ।
भ्लग बनाउँदै।
मोबाइल फोन
ऊ त्यो सानो सानो नानीहरूलाई चाहिँ पछाडि राख्नु न।
केटा केटी अनि दुईजना ठुलो मान्छे बस्नु भित्र, अनि सबै ढालामा बस्छौँ क्या।
अँ हाम्रो दिपिसा जाँदैछिन्। ल हेर हाँस्नु भएको र। ए मोबाइल लिनु सोरुवा। ए अङ्कल बनाइदिनु अरे।
आफै आफै को नातिलाई टेके बिस्नु ल। आज क्यामराम्यान चाहिँ फेरि म बनाएको छु है, हेर्नु है।
ल खेल्नु नानीलाई खेल्नु। ल साथीहरू हामी चाहिँ यहाँ चढिसक्यौँ अब।
बल गरेर मान्छे लाउरे भिडियो भइसक्यो, यो तान्छु समात्त साह्रो छ।
ए बाबा
अलि माथि खुट्टा टेक अब।
तान्नु तान्नु तान्नु।
यो डराइसक्यो त्यो।
बल्ल बल्ल आयो होइन। बाफ्रे
फेरि गर्नुलाई
हामी चाहिँ यहाँ टिफरमा आएका छौँ नि त अहिले। एहे चप्पल ऊ
यस्तोमा दुख्यो बा
यहाँ ल्याउनु न के भित्र तपाईँसँग थियो त अघि।
नानी।
एन्सा नानी तपाईँले यहाँ देखाउनु, एन्सा नानी तपाईँले देख्नु भयो भने
अघि लगाइदिएर आउनु भएको थियो त मम्मी, भेट्नु भयो अरे। सो हामी चाहिँ यतिजना भेला भयो। यता हाम्रो बाबु हुनुहुन्छ। कसलाई बाई गर्ने? ओए कसलाई बाई गरेको हो? चिन्छ हो क्या? सक्छ कसैले? सो हामी चाहिँ अब गएको। हामी यतिजना छौँ त आन्टीहरू सबैजना टिफरमा यतिकै गोलबजार जानु पाए झन् कति रमाइलो हुन्थ्यो है। गाडीमा पक्रक्क परिन्छ होला गोलबजार पुग्दा त हावाले। अब चाहिँ हामी मेलामा आइसक्यौँ। यहाँ बुवाले हामीलाई जिस्काउँदै हुनुहुन्छ। उसले पिङ खेल्ने भनेको अघिदेखि, ए पिङ खेल्नु पर्ने तिमीहरू भन्दै हुनुहुन्छ।
गेम
आयो। सो अनि हामी चाहिँ यस्तो यस्तोवाला चाहिँ डुङ्गावाला पिङ खेल्ने भनेको छौँ क्या। अनि यो चाहिँ हाम्रो त्रिवेणी बजार हो। यहाँ अझै लाग्ने बाँकी रहेछ। बजार भनेको त खोइ ए यस्तो खालको हो नि त यहाँ खेल्ने कुरा, ग्यामवाला हो नि त, त्यही भएर चाहिँ नदेखिएको है यहाँ। अहिले हाल चाहिँ हाम्रो माइलालाई चाहिँ बाख्राको टेन्सन छ। रमाउनु बेला त रमाउनु न हो क्या, आफूले घरमा बुढा एक्लैलाई छोडेर आउँदा त भएको छ।
हामीलाई यहाँ
ऊ यहाँ हो, यहाँ छ खेल्ने ठाउँ।
खेल्ने ठाउँ।
ए हराउँछ समेत न।
वाह झुम्काहरू
हेर न झुम्काहरू कस्तो राम्रो राम्रो है। होस् अहिले हाम्रो कानमा छ त, हाम्रो कानमा रेडिमेड लगाइरहेछौँ क्या, यो खोल्न मिल्दैन। खोइ कहाँ अहिले किन्नुपर्छ। लप्सीहरू पनि रहेछ। हजुर
घरमा त्यत्रो केस बाँध्नु थियो, पुरानो लबनै बाँधेको छ होइन।
मम्मीले भन्नुभएको फेरि चस्मा किन्ने दिपिसा
लानु 100 रुपियाँ।
सबैलाई जुन लिए पनि 100 रुपियाँ अरे।
कति रुपियाँ?
पहिला पिङ खेलौँ न मम्मी।
सेतोवाला ल्याउन ल्याउ।
कुन सेतोवाला भन्नु?
यहाँ छ त।
यस्तो लिउँ न बिना दिदी, यस्तो
सेतो मान्छे लाउनु
दिनु यहाँ धुलो
खै लाउ त, आँखामा चाहिँ लाउ न। अरे वाह राम्रो देख।
हिमाल लाऊ। ए हिमाल लाएर साबुन भनेको हिमाल लाऊ।
साधन बाबु चाहिँ केही लाउनु खोज्नु हुँदैन तपाईँ चाहिँ।
यो लगाउ त, यो ल राम्रो देखेँ मम्मी।
अब तपाईँ यही लिनु पुछिदिनु पुछिदिनु।
मैले ल समाति त
दिनु यहाँ
चस्मा किन्ने कसरी हो चस्मा?
100 रुपियाँ हो।
100 रुपियाँ?
राम्रो देख्यो मम्मी, कस्तो देख्यो?
अँ राम्रो हामी
ल पुछिदिनु ल,
पुछिदिनु ल।
ल यो दुइटामा कुन रोज्ने रोज्ने?
अब लाएर हिँडौँ ल, लाएर हिँडौँ लाएर। अन्त चस्मा नलिने? अँ त्यस्तो पनि यस्तो लिनु न, राम्रो छ त,
यस्तो
राम्रो छ त। अनि हाम्रो राम्रो छैन?
खै त यो के भएर कस्तो लिएको?
ल्याउ ल्याउ ल्याउ, किन किन ल।
राम्रो छ क्या।
राम्रो छैन?
यस्तोमा हेर्नु त, यस्तो राम्रो हुन्छ नि त। त्यो त बच्चाहरूले लाउने हो मम्मी। ए
त्यो त खुलिसकेको छ त। सेतो त साबुनको त कालो छ त चस्मा, सेतो त कस्तो हुन्छ? यस्तो छैन अरू?
कस्तो
यस्तो क्या यस्तो
त्यस्तो ला दुई पिस मात्रै।
कस्तो देख्यो?
राम्रो देखेछ।
सो साथीहरू, हामी चाहिँ पिङ खेल्न गइसकेका छौँ। कस्तो फिल भयो? डर लागिरहेको मलाई त। हामी यस्तो पिङ खेल्न बसेकै। अङ्कल कस्तो फिल भयो? ओइ चस्मा राख्यौ? हामीले चाहिँ मेलामा चस्मा किनेको नि त, अनि झर्छ भनेर। आन्टी चस्मा राख्नु है गोजीमा है क्या।
है तर समाएर
सो हामी चाहिँ बसिसक्यौँ, अब यति धेरैजना छौँ। हजुर
म त्यही भएर तर
को चस्मा लगाएर? ए ऊ गेट लागिहाल्यो। हजुर सल्यो अहिले ठिक ठिकै भयो, लाग्यो क्या। अहिले ठिक ठिकै भएको। माथि र तल चाहिँ हो क्या, माथि माथि बस्नु पर्थ्यो क्या। यो त हामी बिचमा भयो क्या, माथि माथि बस्नु। यहाँ त हुँदैन क्या, माथि माथि बस्नु पर्थ्यो। छोरी म खेलिरहेको मेनुका नानी त रुएर हेर्नु मम्मी, मेनुका नानी ऊ अहिले पनि रुँदै हुनुहुन्छ। यस्तो मजा आउँदो रहेछ। त्यो मन पर्यो।
चादरमा मेरो के रिचार्ज कहाँ पाएँ?
यो पनि हाल्नु त यहाँ। तपाईँको पनि छ यस्तो? यस्तो त्यस्तो
तर मेरो ऊ छ
हामीले हाम्रैमा हाल्छौँ। त्यसो दिप्छ खै हाम्रो ब्याग अन्त छ त हाम्रो। के भयो?
खेल्नु दिँदैन।
होइन
भुइँमा दे.
के भएको आँखा हेर न,
दिदी कहाँ गएछ?
हेर्नु साथीहरू, नानीको आमा भएपछि यस्तो हुन्छ।
साँच्चै हो र होइन र?
सबै आफ्नो मादललाई तेर्सायो अनि यसरी बसोइ।
प्यात त पहिला पहिला तरिनु हुँदा यसरी बस्दा पनि अरूलाई यसो हेर्नु होइन, मान्छेलाई हेर्दा किन यसरी बस्यो होला
धुलो लाग्छ कि धुलो लाग्छ कि मलाई भनेर बस्नु पर्थ्यो।
भनिन्थ्यो। अहिले आफै प्यात त कति त्यसरी भुइँमा बस्नु पर्यो। दिपिसा कस्तो भइरह मेला?
अलिअलि खल्लो भएको छ।
खल्लोमा चाहिँ के, खल्लो चाहिँ केमा भयो? खल्लो चाहिँ केमा भयो? मलाई त एकदम रमाइलो लागिरहेछ, तर यही हो बुढो चाहिँ घरमा हुनुहुन्छ।
बुढोको यादमा रमाइलो भने जस्तो।
अँ बुढोको याद आएर साथीहरू, नानी यसो काखमा हुँदा त अझै थोरै आउँदैन रहेछ हो क्या।
हाम्रो बुढो भएर पनि ऊ छोइ छोइ हिँडेको छन्, हामीलाई के रमाइलो।
सो हामी चाहिँ अब पानीपुरी खान लागिरहेछौँ यहाँ आएर। खानु तपाईँ लिन पैसा। मिठो छ नि, कस्तो लाग्यो?
नानीपट्टि पट्टिको पट्टि गाड्नु।
हामी चाहिँ हिँडिसकेको अब बजारबाट घर साथीहरू। अनि हाम्रो चाहिँ कोही कता कोही कता कोही कता हुनुहुन्छ नि त। मम्मीले नातिनीलाई यसरी भारी लगाइसक्नु भयो। ल सम्राट, रात पर्यो है आज। के के खायो बजारमा?
खै
कस्तो लाग्यो? ती फर्स्टचोटि आएको भन्दा अगाडि पनि आएको थियो?
गाडी लग्ने मन त होला।
फर्स्टचोटि।
सानोमा आएको होला।
ए त्यो गाडीमा जाने भए त हामीलाई केही टेन्सनै छैन नि भन्ने, तर अर्जुन एक्लै हुनुहुन्छ नि त घरमा, अनि राति हुँदो कतिचोटि भइसक्यो फोन गर्नुभएको। सो हामी जाँदैछौँ अगाडि दिपिसा बाबु, सम्राट, यता मम्मी पनि हुनुहुन्छ। अनि बजार घुम्दा घुम्दै रात पर्यो। अनि हामीले चाहिँ बिहानै गाडी, हामी आएको गाडीमै फर्किने भनेर निर्णय गऱ्यौँ। त्यो गाडी आउँदैछ अनि हामीलाई चाहिँ घरसम्मै पुऱ्याइदिन्छ अरे भनेर चाहिँ।
माथि पनि आउँछ होला लिन होला बाबुहरू त्यो त बस्दैन।
अब यहाँ कहाँ बस्नु, उता उता त हो, अब जाउँ माथि नै। थकितै भयो, घुम्नु पनि आफू छ, हेर्नु पनि मन लाग्छ, अनि थाक्नु पनि भनेर घरमा गएर भन्नु अरे क्या।
फोन गर है मासु।
ऊ बल खेल्न जान्छु एकछिन 5 बजी आउँछु भन्नुहुन्थ्यो अघि। आज बल खेल्न नजानु भनेको एकछिन जान्छु 5 बजी आइहाल्छु भन्नुहुन्थ्यो। दिनभरि मैले त केही किन्दिनँ। के हुनुहुन्छ होला लु सोधिनँ आन्टी त कहाँ हुनुहुन्छ भनेर। सो एकदम रमाइलो भयो मेलामा, धेरै घुमियो होइन। तपाईँहरूलाई देखाइहालेँ दृश्य। अब त्यो भ्लग चाहिँ म हाल्छु होइन, तर गीत धेरै बजिरहेको थियो अनि त्यसले गर्दा डिस्टर्ब भयो होला। कपिराइट आयो भने चाहिँ अब डिलिट गर्नुपर्ने हुन्छ होइन, आएन भने चाहिँ तपाईँहरूले मेला घुम्ने भ्लग पनि देखिहाल्नुहुन्छ। यदि कपिराइट आयो भने तपाईँहरूले त्यही हो खाएको अनि उता पूजा गरेको मात्रै भ्लग देख्नुहुन्छ।
अरू मान्छे हाल्ने
देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ
कहाँ जान्छ? कहाँ जाने हो?
जाँदैछौँ घर। अहिले चाहिँ हामी बसिसक्यौँ गाडीमा, अनि मम्मी र म चाहिँ यहाँ छौँ, अरू सबै पछाडि हुनुहुन्छ। सो जाँदैछौँ, रात परिसक्यो, कति राति छ हेर्नु न।
रात भइसक्यो, बाबाले मार्नुहुन्छ हामीलाई भन न। यता हेरेर भन त, बाबाले कराउनु चाहिँ कराउनु हुँदैन।
फेरि पापा भन्न त, आमै पापा भनिदेऊ न, पापा पापा पापा।
फाइया, ए पापाले फाइया,
बल्ल एउटा बिस्कुट खाएर अनि एउटा अझै धेरै खाएँ, एउटा आधी खाएर अनि बल्ल खुवाउन थालेँ।
पापाले फाइया, पापाले फाइया।
अनि सो अब चाहिँ हामी जानलाई झन्डै डेढ दुई घन्टा लाग्ला पुग्नलाई, सबै यहाँदेखि उहाँ सबै पुग्नलाई।
सात बजिसक्यो होला।
हेर्नु मम्मी हेरे कि मेरो छोरीको नक्कल हेर्नु न साथीहरू, राम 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 राम। अनि सो हामी चाहिँ अब हिँडिसक्यौँ यहाँबाट। अलिक ओह्रै आएर चाहिँ मैले भिडियो बनाएको। दिपिसा हजुर उता पछाडि हुनुहुन्छ, उहाँ चाहिँ बिहान पनि गाह्रो भयो नि त, त्यही भएर अगाडि बस्नु न मम्मी भनेर मम्मी र म चाहिँ अगाडि बस्यौँ। सो अब चाहिँ म एकैचोटि गोलबजार पुगेर बनाउँछु हस्। यस्तै छ बाटोहरू त बिहान देखाइहालेँ होइन तपाईँहरूलाई सबै कुराहरू। कस्तो राम्रो मान्छे हुँदो रहेछ, मेरो छोरीलाई 100 रुपियाँ दिनुभयो उहाँले।
ओ हामी जान्छु क्या, रात पर्छ।
लोभी हुँदो रहेछ उहाँ त एक नम्बरको।
छुटेन होला त
घुमाउँछु ब्याग अब।
छुटेन होला, लु जाउँ।
अलि यता बस्यो भने।
खै मम्मी
छुट्यो भने कान्छा सोल्टीको नम्बर छ फेरि।
अँ
छुट्टो भने केही छैन तपाईँहरूको सामान, मैले भेटेँ भने चाहिँ जे भेटे पनि।
ल
गाडी त्यहाँ होला होइन भाइको गाडी?
ल गएन।
बिना दिदी भाइको गाडी त्यहाँ छ।
हजुर। अँ यिनीहरू घरमा गाडी लिएर आउनु।
ल
सो साथीहरू हामी चाहिँ घर आइसकेको देख्न सक्नुहुन्छ यति राति राति।
बाबु बा घर गएर आउँछु ल।
हजुर।
राम्रोसँग जा।
अँ आइसक्यौँ। घर कुरुवा मान्छे हेर खोक्नु भएको। तपाईँलाई के ल्याइदिएछ आमै नि त।
भात खाँदैन बल खेल्छ।
यहाँ हेर्नु त अर्जुन, लिनु है।
के हो त ममा ल्याइदिनु भयो क्या राख न
मोमो ल्याइदियो, बटुको हारमा
खानु त।
छोरी।
ल्याइदिउँ।
मैले पनि साधन लिनुपर्छ बाटो म केही पनि ल्याइदिएँ।
मेरो सानी छोरी आबै बाबा आउन त
चिनिन क्यारे यसले बाबालाई बल्लदेखि।
कहाँ पुगेर आएको मेरो छोरी?
आमै नि त बाबा घर रुँगेर हेर आँगन पनि बढाल्नु भएछ।
कहाँ पुगेर आएको?
अरे
के ल्याइदियो बाबालाई?
मोमो हालिदिउँ?
ओइ।
अँ अरे ए मम्मी लिनु।
मेरो छोरी आइपुग्यो।